सिर्जिङ रङ्गीजीको शिर उठाउँदैछौँ, उहाँलाई हामीले।
बर्की लगाएर मेरो शिर अझै पनि उच्च राखिदिनु भएकोमा धेरै धेरै
धन्यवाद, धन्यवाद, धन्यवाद। सेवा, सेवा, सेवा।
म त आज यत्तिकै खुसी भइरहेको छु। खुसी त हुनुपर्छ नि, जहिले कहाँ रियलमा राम्री। Thank you. म चाहिँ उसलाई भन्छु कि अहिले नै हो क्या टाइम, जे पनि गर्नुपर्छ भनेर। म यस्तो
यस्तै हुन्छ है गाइस, स्वागत सत्कार भनेको हाम्रो किराँतीहरूको चाहिँ। लु।
गरिराख्नु भएको छ, देखाइदिइराख्नु भएको छ, होइन? विदेशमा हुने हामी सबैलाई हेर्दाखेरि पनि आफ्नै ठाउँ
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सेजिलिङ राई, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै सुपर डुपर फाइन। अनि आज मैले घरबाट भ्लग स्टार्ट गरौँ भनेको राम, हेर्नु न, उताबाट प्रोग्राममा इन्भाइट गर्नुभएको छ। अनि त्यस पछाडि यहाँ मेकअप गर्नु पनि फर्स्ट आवरमा आउनु पऱ्यो, 10:20तिर ओपन हुन्छ नि त यहाँ। अनि 10:20तिर आउनु पऱ्यो भनेको त ठ्याक्कै 11:20, 1 घन्टा लेट उठेँ। अनि सावर लिँदा, फ्रेस हुँदा, खाना खाँदा त्यस्तै लेट भइहाल्यो। अनि अब यहाँ तपुले छिट छिटो आज चाहिँ मेकअप गरिदिनु। हामी चाहिँ अस्ति भुलिँदै भुलिँदै मेकअप गरेको थियो नि त। अनि अस्तिको मेकअप नि कहाँ मन पराइदिनु भएको थियो। अनि आज चाहिँ छिट छिटो गरौँ ल भनेर भनेको छु। अनि अब छिट छिटो मेकअप गरिदिइहाल्छ, अनि त्यस पछाडि जाने हो, हामी गछियातिर जान्छौँ। अनि मलाई चाहिँ मी एज अ किराँती चेली, मलाई चाहिँ त्यो प्रोग्राममा नाइ भन्नु नसकेको क्या मैले, हुन्छ नि। अनि सांस्कृतिक कार्यक्रम छ है, अनि त्यहाँ विभिन्न जात जातको मान्छेहरू आउनुहुन्छ आफ्नो वेशभूषा लगाएर। आज चाहिँ त्यहाँ चाकेला मात्र हुँदैन, धेरै नै हुन्छ जस्तो लागेको छ मलाई। अनि अस्ति आउनुभएको थियो नि कनेक्टिङ हार्ट दाईहरू, बहिनीहरू आउनुभएको थियो नि मेरो घरमा, अनि उहाँहरूले नि इन्भाइट गर्नुभयो, त्यही भएर चाहिँ जान लागेको। यति धेरै माया र सम्मानको साथ इन्भाइट गरिराख्नु भएको छ भने कसरी नो भन्नु है, मलाई त सक्दै नसकेको क्या। मेरो अर्को प्लान पनि थियो, तर मैले मिलाएको छु, त्यो चाहिँ अब भरै नै जोस् त्यताबाट त्यता त्यतै हुन्छ होला, त्यो के कस्तो हुन्छ भनेर चाहिँ भरै नै थाहा पाउनुहुन्छ। हस्। ल गाइस, राइनी फेरि पनि रेडी भइसक्यो। अब चाहिँ यो उभौली चाडको लास्ट नै हो। मैले मेरो अर्नामेन्ट्स, मेरो कल्चरल ड्रेस लगाएको पनि लास्ट हो, अन्टिल नेक्स्ट टाइम। अनि makeup by Tapu and hair by Dipsi दिदी। Thank you so much guys. ऊ पछाडि ऊ पर सबै ठामटिम गरेर गर्दै हुन्छ। अनि आज चाहिँ यहाँ कपाल बाटेँ। अनि मेरो त अब यो कपाल छोटो छोटो छ नि त, अनि त्यही भएर यस्तो यस्तो पुरुस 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 निस्किरहेको छ। तर अब म त्यहाँ प्रोग्राममा 2-3 घन्टाको लागि हुन्छ होला, त्यति भए पुगिहाल्छ। अनि म घर पनि जान्छु साथीहरू, तर घर गएर पनि अब के के हुन्छ, कस्तो हुन्छ, हेर्दै गर्नु होला। दुई चुल्ठी बाटेर गाजलो आँखैमा, सिरैमा शिरफुल फुली नाखैमा। अस्ति भन्नुहुँदै थियो, किन फुली र ढुङ्ग्री बुलाकी चाहिँ नलगाउनु भएको भनेर टिकटकहरूतिर सोधिराख्नु भएको थियो कि। मैले अलरेडी भनेँ है युट्युबमा चाहिँ, मलाई कस्तो छुच्ची न छुच्ची देख्छ। एक त म छुच्ची त छु नै होला होइन, त्यही त अस्ति भने अनुसारै सबैले छुच्ची देखिनुहुन्छ, एकदम छुच्ची लाग्छ भनेर भन्नुहुन्छ। हो, म छुच्ची हो। अब त मैले यस्तो सिकेको छु कि जसले जे जे भन्नुहुन्छ त्यो ब्लेम या ब्लेम नभए पनि त्यो त अजम्सन थियो, तर कति कुराहरूमा ब्लेम गर्छ नि, हो हो, मै हो गलत त, आखिर गलत त मै नै रहेछु, म नै रहेछु गलत त भनेर चलिदिने हो क्या अगाडि। जस्ट हुन्छ नि, take the blame and just move on हुन्छ नि। अब त मैले त्यो थ्योरी सिकिसकेको छु साथीहरू, तपाईँहरूले जे जे भन्नुहुन्छ, हो हो, म त्यही हो, हो। एउटा जे टिकटक त पाउनुपर्छ होला। गीतमा नि होइन, रिल बनाऊँ भनेको थिएँ, दुई चुल्ठी बाटेर फुल्ली नाखैमा भनेर, मेरो नाकमा फुली पनि छैन, अब नबनाउने। रिल पनि मैले यो मेरो कल्चरल ड्रेसमा धेरै नै बनाइसकेको छु अस्ति, धेरै नै। के हो, स्लिम ट्रिम भयो कि के हो सिजलिङ होइन त, फेरि एकैछिनमा फुलिन्छ, फेरि एकैछिनमा सुक्छ नि। आज फेरि के भएको नि, अस्ति भन्दा छिटो छिटो गरौँ ल भनेको त फेरि आजै भयो क्या।
ल, आउने उता, उता आउने?
ल, अँ।
अनि म आज जान लागेको एक्ज्याक्ट लोकेसन चाहिँ उता सुन्दर हरैचा मोरङमा हो। अनि किराँत राई यायोखा काचिपेनले चाहिँ मलाई एकदमै राम्रोसँग इन्भाइट गर्नुभएको छ, चिठी पनि पठाउनु भएको थियो। त्यही भएर चाहिँ अब रेडी भएर चाहिँ जानु लागेको। मक्ख पर्दै हेर्छु फेरि हो, भन्छु फेरि हेर्छु फेरि भन्छु। अस्ति सुरुमा अर्कै चोलो लगाएँ, कपाल अर्कै गरेँ, सेकेन्डचोटि अर्कै गरेँ, अनि आज चाहिँ बाटेर ल। विशेष दादाहरू, विशाल दादाहरू आउँदै हुनुहुन्छ, खालि विशेष दादा, विशाल दादा, विशेष अनि निना आउँदै हुनुहुन्छ। अब चलिने। अब सबै रेडी भइसकेर पनि बसेको कि विशाल दादा, विशेष र निना चाहिँ आत्मरञ्जनमा हुनुहुन्थ्यो नि त अघि, तिनजना त्यहाँ भेला भएर चाहिँ आउँदै हुनुहुन्छ। ल हस्, म त फोनबाट गरौँ कि क्यामेराबाट गरौँ हौ, सजिलो क्यामेरामा।
क्यामेरा कस्तो राम्रो देखेको,
यो मलाई सबैले सोध्नुहुन्छ, मेरै फोन 17 प्रो म्याक्स हुनेहरूले पनि सोधिरहेको हुन्छ, मेरो त 17 प्रो म्याक्स त होइन।
कस्तो मजाको क्या
त्यो मिलाउनु पर्छ क्या, 4K क्वालिटीहरू मिलाउनु पर्छ कि, अनि राम्रो आउँछ।
खै खै हाम्रो
खै ल्याउ त, म मिलाइदिन्छु, कतिजनाको मिलाइदिन्छु।
हाम्रो पनि 70 हो, मिलाउ मिलाउ।
17 हो होइन होला, 17 त यो कुन हो, यो कुन हो?
के भनेको?
होइन होला, 17, 17को तिनवटा हुँदैन।
प्रो म्याक्स मात्रै हो क्या तिनटा?
यो 17 हो, मेरो त 16 प्रो म्याक्स मात्र हो, तिमीहरूको त झन् अपग्रेडेड रहेछ। म मिलाइदिन्छु ल।
मिलाइदिनु त दामी, कस्तो मजाको क्लियर देखेको क्या अघि पनि यसरी हेर्दाखेरि।
गाइस, तिनजना बडीगार्डहरू बाहिर आउँदै हुन्छ।
स्याड भयो त, स्याड भएर।
बडीगार्डहरू सेतो सेतो, एकजना चाहिँ कालो, मेरो दाजुभाइहरू च्याट्ट लाएर। Welcome to Daisy Nails and Makeup Studio. म त बोलिनँ त मम्मीसँग त, हाँसेँ मात्रै। कस्तो कन्फ्युज भएको, अस्ति एकछिन मात्रै भेटेको नि त, म त्यस्तै हुन्छु क्या सुरुमा, अनि यसरी गर्दा हाँसेँ। जानुभयो होइन मम्मी?
खै यहीँ बग्यो, रोकेर बसेँ म, छोडेर गएँ।
ल जाउँ जाउँ जाउँ,
ल सम्झाइदेऊ यार तिमीले।
म
होइन, गाडीमा शीतलै हुन्छ।
छिटो न जाउँ, मलाई ढिलो हुन्छ हौ, सुन्दर हराइचा पुग्नु पर्ने छ।
यसलाई माथि ताकियो।
हाम्रो विशेष भाइ त के साह्रो जहिले सफा चडक्क राम्रो देखेको होइन होइन, त्यही भएर त यहाँ भन्दैछु त।
आज टेम्पर भइरहेछ अरे अहिले गिदी आज टेम्पर भइरहेछ अहिले गाडी अहिले पुलमा हालिदियो भने विशेष साथीले गिदी हुन्छ अहिले।
होइन, टेम्पर हुनु हुँदैन, ठिकै छ ठिकै छ। निना त अघि मैले कल गरेको थिएँ, नाना अहिले जाने हो र अरे, उसलाई त भनेको पनि थिएन। अनि मैले भने केटा मान्छेले चाहिँ किन मेकअप गर्नु पनि पर्दैन, टाइम पनि लाग्दैन, छिटो गरिहाल न भनेर भनेर 10 मिनटमा एकैछिनमा रेडी भएर।
मैले हिजो भने त्यही थियो अघि
तर म त सुरुमा एक्लै जाँदै गर्ने, अनि भरैतिर आउनु भनेर भनेको थिएँ। भाइहरूले ए कि दिदी तपाईँको लागि बसिहाल्छौँ नि एकछिन भए पनि, सबैजना अब दाईहरूसँग भइहाल्छौँ
यहीँदेखि झर्दैन
चढेर प्याक हुन्छ र।
भनेर चाहिँ अनि हामी अहिले नै जाँदै गरेको। अहिले कति बज्यो? 1 बज्यो, त्यहाँ 2 1:30 भयो।
1:30 होला।
लास्टै ढिलो पुगिँदैछ त हौ सिजलिङ हो नि। सानो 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 चाहिँ अब भिडियो गर्नु आँटेको क्या। अब चाहिँ हामी सुन्दर हराइचा आइपुग्न आँटिसक्यौँ। यहाँ इटरीको पुल कट्यौँ होइन। अनि सबिना बहिनीले भन्नुहुँदै थियो सुन्दर हराइचाको त्यो पुल छ नि, गछियाको पुल, त्यो कट्नु पर्दैन अरे क्या, त्यहाँदेखि यता साइडतिर जानुपर्छ अरे। तर विशाल दादा थाहा छ होला। तर टाइम त गाइस ठिकै नै रहेछ। मैले बहिनीलाई कल गरेको, अब बल्ल औपचारिक कार्यक्रम चाहिँ सुरु हुन लाग्यो नाना भनेर भन्दै थियो। लाइक मलाई चाहिँ लागेको थियो कि ला म ओभर ढिलो भयो कि क्या हो भनेर, तर होइन रहेछ। हामी यो ठाउँमा आइपुग्यौँ, तर अलिकति कन्फ्युज भयौँ, साकेला भएको ठाउँ कताबाट जाने भनेर चाहिँ। यता पनि बाटो छ, यता पनि बाटो छ, यता पनि बाटो छ। गुम्बा चाहिँ कहाँ रहेछ हौ यहाँ? गुम्बादेखि त्यहाँ सोध्नुभयो भने त्यहाँ भनिदिनुहुन्छ साकेला कहाँ छ भनेर भन्दै थियो।
यतै।
सफारी आउँदैछ, सफारी।
कच्ची बाटो भनेको नि त है।
ल गाइस, मेरो यहाँ माथि मेरो यो बुनछत उयो हुँदैछ।
पछिबाट भन्छ नि त, पछिबाट भन्छ नि अलिकति।
म अब मेरो बुनछत पनि छ, अब सिरफुल पनि बनाउँछु छुट्टैवाला, अनि पालै पाली गरेर लगाउँछु। यसपालि मैले बुनछत डेन्जर लगाएँ। कति भयो? अस्ति एकचोटि, दुईचोटि, तिनचोटि नै लगाएँ।
उतै
अर्को पालि उभौलीमा अर्कै हुन्छ, लुगा पनि अर्कै हुन्छ। ऊ उता रहेछ, देख्नुभयो? हामी रङ बाटो आएछौँ, सफारीले उताबाट भन्दै हुन्छ। हेलो नमस्ते सेवा, हेलो नमस्ते। Thank you thank you thank you thank you.
always सिस्लिङ हो कि अझै सिस्लिङ।
सन्चै हुनुहुन्छ?
एकदम फेरि भेट्नुपर्छ भने चाहिँ भेट भयो।
ए हुन्छ, भेट भयो है, फेरि भेट्नुपर्छ भनेको। ल जाउँ न ल, यहाँ मेला पनि हो।
हजुर अँ, मेला पनि अनि साकेला पनि छ।
ए जाउँ जाउँ, हस् ल जाउँ।
यस्तो गरौँ न, उयो हुँदैछ कि एकचोटि हामी यता जाउँ, अनि त्यसपछि चाहिँ अनिखेर हामी त्यहाँ एकैछिन बसेर अनि हामी आउँछौँ ल।
हो बस्ने हो एकैछिन चिसो पानी सानी
हाम्रो त्यो किसिमको प्रोग्राम एकैछिन हामी सबिनाकोमा जान्छौँ नि है।
कति ज्ञानी हुनुहुन्छ।
ल गाइस, फेरि दाईसँग भेट भयो। अस्ति मेरो घरमा आउनु भएको हजुरहरूलाई याद छ होला, कनेक्टिङ हार्ट भनेर।
सबैजना देखिराख्नु भएको होला मेरो भ्लगमा, टिकटकतिर।
हजुर, विशेष गरी आजकल मलाई दुईजना चाहिँ।
मलाई पनि देखेको दुईजना चाहिँ नयाँ पर्नुभयो।
कता जानु?
सिधै।
पुरा साकेला भइरहेको रहेछ नि।
हजुर, 2-3 केजी चाहिँ घट्छ कि नाना गर्मीले?
गर्मीले। ठिकै छ, अब हाम्रो ठाउँहरू गर्मी नै त हो, अब लास्टै चिसो ठाउँ पनि होइन, अलिअलि त म्यानेज गर्नु पऱ्यो नि। हजुरहरूको चाहिँ कता हो गाउँ, उयो चाहिँ घर चाहिँ
घर यतै।
यतैतिर हो? ए ओके ओके, ल है ल। अनि यतातिर सबैजना राईहरू हुनुहुन्छ कि के चिसमिस?
धेरै 80% राई हुनुहुन्छ, स्पेसल्ली बान्ता भाषी हुनुहुन्छ, झन् भोजपुरे राईहरू हुनुहुन्छ।
अँ अँ ए अँ
अनि यो तलदेखि यता बाहुन छेत्री चाहिँ कोही पनि हुनुहुन्न, अरू सबै हामी जनजाति त्यस्तो टाइपकोहरू छौँ।
अँ अँ ए ओके ओके, नाइस। ल
एकदमै भनौँ न, यहाँ तराईमा बसेर पनि पहाडी भाइब्स आउँछ कि गाउँको हुन्छ नि।
अँ सबैजना भएर क्या त्यस्तो है।
हजुर,
खै अर्को बहिनी चाहिँ?
घरमा वेटिङ गरिरहेको छ हजुरलाई, एक्साइटेड भएर।
ए हो, अहिले हामी तपाईँको घर जाँदै गरेको हो? ए हो, ल है ल गाइज, ओके छ त
हाम्रो सानो प्यारो गाउँ,
प्यारो गाउँ, सुन्दर गाउँ। कताबाट?
आफू जन्मेको हुर्केको सबै प्यारै लाग्नु।
यता रहेछ गाइज। आज साकेला मात्र त होइन होला?
साकेला सँगसँगै हाम्रो चाहिँ अरू अरू जातिको हुन्छ नि, उराउ, तामाङ, मगर, लिम्बू होइन, अनि अरू जनजातिको नाचहरू पनि हुन्छ।
अँ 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 ए अब यहाँ उठाउँछ होला नि त त्यो खोला छेउछाउको त, त्यो त फिक्स हो।
अब त्यो त हाम्रो त्यो बालेन सरको हातमा छ होइन, अनि जे पनि हुनसक्छ, त्यसैले अब योचोटि लास्ट पनि हुनसक्ला।
अँ लास्ट गरिराखौँ भन्ने।
मेरो घर आइपुग्यो नाना।
ए ओके हुन्छ। खै बहिनीहरू?
बबिना
बबिना अस्ति क्या कस्तो स्विट, उता झन् क्या डेन्जर हेर्ने है भिडियो। अनि बसौँ न, बसौँ, बसेको है गाइज।
बस्नुहोस् है, भित्र गर्मी हुन्छ नि, त्यही भएर बाहिर।
होइन हुन्छ, यहीँ बसौँ न, रुखको मुनि शीतलै हुन्छ नि बरु है।
बबिना
भुलाउनु पऱ्यो है, माइन्ड भुलाउनु पऱ्यो।
बाक्लै बोलिसक्यो।
अब कहिले फर्किनुहुन्छ त हजुरहरू?
अब चाहिँ लम्ब्याउनु पर्ला जस्तो लागिरहेको छ थोरै, किन भन्दाखेरि स्टिल सिचुएसन त्यताको राम्रो छैन, अलिकति गाह्रै भइरहेको छ कि उताको।
ए हो र, उताको भने पछाडि त्यस अझै बस्नुहुन्छ?
त्यो हुनाले गर्दा अझै बस्ने प्लान गरिरहेको छौँ, अरू 15 दिन अथवा 1 महिना चाहिँ। अरू
यहाँ आउनुभएको कति भयो पो?
1 महिना सक्यो, अब यो खास 2 महिना बस्ने प्लानमा आएको थियौँ, अब अझै 3 महिना पुऱ्याउँछु कि भन्ने भइरहेछ।
हजुर हजुर, ए ओके ओके। उहाँहरू चाहिँ दुबई नै बस्नुहुन्छ क्या। सेवा, हेलो,
सबैलाई सेवा, दाजुलाई सेवा।
रेडी भएर बसिरहेको?
हजुर नाना,
आमामामा, के हो अन्त, यस्तो त पर्दैन थियो हौ।
Welcome छ।
धन्यवाद धन्यवाद धन्यवाद।
दाजुहरूलाई
म भिडियो गरिदिन्छु है।
सिनियर दाइ हुनुहुन्छ।
सिनियर दाइ हुनुहुन्छ अरे।
माया बाक्लै छ मेरो।
बाक्लै छ है माया, बाक्लै छ।
भरे फेरि हान्ने होला फेरि भरे फेरि।
माया त बाक्लै हुनु पर्यो नि। अरू विशेष ओके ल निना, ल ल धन्यवाद बहिनीहरू, thank you so मच, धन्यवाद।
हजुरहरूलाई welcome छ हजुरहरूलाई है, हाम्रो गाउँमा निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा।
हुन्छ हजुर। होइन मैले त्यो निम्तो अस्वीकार गर्नै सकिनँ क्या बहिनी, अब यस्तो माया गरेर बोलाइदिनु भएको थियो। मैले भनेको थिएँ नि आज त उता जानु छ भनेर, तर पनि मैले मिलाएर जसरी पनि जान्छु भनेर क्या मेरो
यति यति चाहिँ माया हुनु पर्यो है,
आएको।
होइन?
हुन्छ
अब भेट्न त एकचोटि मात्र भेटेको हो नि त, तर पनि त्यो हुन्छ नि कस्तो अर्कै टाइप।
हजुर हजुर, एकदम त्यो भाइब उयो हुन्छ है, ठिकै छ नि।
अनि यस्तो टाइममा पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको धेरै धेरै धन्यवाद। सँगसँगै दाजुहरूलाई पनि है।
Welcome, त्यस्तो धन्यवाद भन्नु पर्दैन। हुन्छ बसौँ न एकछिन।
बसौँ एकछिन।
यो त के हो?
विकास कुमार सुकलेश होला।
ल है गाइजहरूले आज
रसभरि हान्ने भन्यो नि त,
हो हान्नुपर्छ हान्नुपर्छ
रसभरि हान्ने।
हान्नुपर्छ है। हो वाह, ताली बजा, ताली ताली छिटो यहाँ।
झरी दाइलाई झरी।
हाम्रो स्केल दाइलाई जिमरहरू यतिको गुलियो त खानुपर्छ।
ए नाना अहिले यस्तै
हजुर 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 हजुर।
नाना मम्मी
ए सेवा नमस्ते। ए हुन्छ
मम्मी जस्तो देखिनुहुन्छ नाना, दिदी बहिनी जस्तो देखिन्छ होला।
हो त, मिल्छ मिल्छ हो, दिदी बहिनीहरू जस्तै
सानी यहाँ हुनुपर्छ है, मोटी मोटी अस्ति
साँच्चै। अँ हाम्रो सानी पनि हुनुपर्थ्यो, ठ्याक्कै झन्छ हो त, दिदी बहिनी जस्तै देखिनु हुँदो रहेछ है।
मोटी मोटी।
लौ त सेम,
नानाको कोपाकोमा हुनुहुन्छ नि, त्यस्तै क्या, तिनजना हुनुहुन्छ नि, मम्मी कोमा अनि क्या।
अँ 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 सेम सेम देख्नुहुन्छ त त्यसरी।
म त जिम सिम गरेको छैन, म त म त जिम ल है, के गर्नु है, यसरी भएर।
खाऊ खाऊ खाऊ। मुठा मुठा। अँ, मस्त मलाई जे होला होला, पर्ला पर्ला। अब झन् भरे बियर उडाउनै बाँकी छ।
घटिन्छ हौ, घटिन्छ, यसरी हान्ने हो क्या।
अँ, कसरी रे? ल ए, लु है।
धन्यवाद है चेलीहरूलाई है।
अझ यसो यसो गरेर, यसो यसो गरेर नि खाऊ न।
छ्याङ होइन रहेछ।
Thank you. हजुर, सरुवा सरुवा ए आयो।
बाक्लै जाला जस्तो छ है, उम्मिद बाक्लै जाला जस्तो छ है।
यता चाहिँ खान्छ सरुवा।
म त कहाँ खान्छु झन्।
खानु नभए पनि के
अलिकति खाँदा हुन्छ त सरुवा त।
अलिकति नानालाई दिनु है।
अँ, किराँतीहरूको चाड उँभौली।
हुन्छ नि त, नाना र म थोरै थोरै लिन्छु नि त आमा है।
हुन्छ हुन्छ। हो, यतिको चाहिँ हुनु पर्यो है।
हँ?
हो, राईको छोरो हो, टक्क लाएर।
राईको छोरो अलिअलि के भयो त है। सरी है।
सरी है बेबी पनि भनिहाल न।
म बेबीलाई सरी है।
ए ए
बेबी सम्झिरहेको छु भन न।
माथितिर हेरेर भन्छ त।
बेबी सम्झिरहेको छु, माया बाक्लै छ दिउ न।
अँ, हावा पनि
तपाईँ लिनु नि,
अब गाडीबाट पानी किन्दाखेरि
चलिरहेको छ, शीतल पनि छ।
उहाँ चेली पनि लिनुहुन्छ होला, यो
म पनि डाइटिङमा भन्नु त अलिक सुहाउँदैन होला फेरि।
चेलीलाई पो हस्तान्तरण गरौँ कि जस्तो लाग्यो।
होइन, राम्रो हो नि, राम्रो
बहिनी पिउनु न। अब सरुवा पिउने अरे नि त हाम्रो भाइले फेरि।
हामी दाजुभाइ सेयरिङ गर्छौँ कि हजुरहरू लिनु नि ल।
भाइले, भाइ नानाले
अँ, कहाँ हो अनि?
एकदम तपाईँहरूको उयोलाई नाइ भन्न पनि कस्तो अप्ठ्यारो भयो क्या।
म त म त आज यत्तिकै खुसी भएर आएको छु। खुसी त हुनुपर्छ नि, जहिले कहाँ दुखी भएर हुन्छ, खुसी हुनु परेन।
पर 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 आज त्यहाँ काकरभिट्टाको त्यहाँ हिलो सिलो साफ बनाइदिन्छु।
रल्ला हुनेवाला छ आज त। हामी काकरभिट्टा पनि जाने हो, हिलो छैन होला।
हिलो छैन,
धुलो
ओ, म त हिल्स लगाएर
धुलो फाँक हो आज।
कसरी पुग्नुहुन्छ होला है बाटो?
जानुपर्ने छ। त्यही त, बाटो त्यस्तै छ, तर अहिले त बाटो त कहाँ हो कहाँ राम्रो भएको पो त गाइस, अस्ति भन्दा त।
म त सुतिहाल्छु, म त सुतिहाल्छु, म त गाडीमा सुतिहाल्छु।
सुतिहाल्छौ? अँ, ल ल।
विशाल एक्लै अब
राम राम राम्रो। यो सरुवा त हो कि, तर कत्रो हो बहिनी। लौ, यस्तै हुन्छ है गाइस स्वागत सत्कार भनेको हाम्रो किराँतीहरूको चाहिँ।
ए हुन्छ, यहाँ हटाइदिइहाल्नु
लु लु है निना, तिम्रो लागि है।
को कसलाई हेर्ला त यो देऊ त।
सेवा
पर्दैन थियो अब।
सेवा। ऊ पर्दैन थियो अरे, पर्दैन थियो भनेर लिइहालेर क्या अब। त कथाले मागे पछाडि
अब चाहिँ स्किल मिल्यो है।
न त फेरि हाम्रो पितृमा रिसाउनुहुन्छ अरे नि त।
हो हो, पितृहरू रिसाउनुहुन्छ।
यस्तो पाकेलाहरूको बेला, पितृ
लामा अब के गर्नु
अँ, त्यही भएर हो खानु।
पूजा गरेको बेला
यो त प्रसाद पो हो त।
खुसी बनाउनु पर्यो।
है अब यो प्रसाद हो क्या, यो भनेको चाहिँ है
हो, प्रसाद हो, माङहरू पितृहरू।
मलाई थाहा छ, म
हाम्रो चाहिँ प्रसाद हो।
ल ल, यसो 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 गरेर खाऊ न।
अब अलिकति प्रसाद दाजु है भइसक्यो
भइसक्यो, ल खाइदेऊ खाइदेऊ।
सबैले कमन
ल चेर्स, ल चेर्स।
कसले हौ धेरै सट्यो कि क्या?
कस्तो मिठो हौ है,
अर्को एक्लो
गुलियो गुलियो मिठो क्या।
ला गोली गुच्चिहाल्यो।
होइन, अब कहाँ हाम्रो सरुवालाई त अनि एकछिनले भेट्दै भेट्दैन नि हौ। अनि सरुवा भनेको सरुवा हो नि हौ।
तर त कस्तो दामी रहेछ यार,
अम्बो, त्यही त, क्या दामी है, मजाको दामी।
यो त मिठो लाग्यो है। यो त्यो अलिक सजिलो पनि खानुलाई
अँ, कडा पनि नै हो।
जुस टाइप्सको रहेछ यो चाहिँ।
अँ,
फेरि
होइन होइन ठिक छ यति हो।
यहाँ छँदैछ नि,
खाऊ न तिमी।
यहाँ छँदैछ नि, खाऊ न आनन्दले।
चेलीमा
सेवा बहिनीहरू, सेवा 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 स्यामुना सेवा। आमा, कता जानुभएको हौ अन्त?
हामी तल नाचेर आएको।
नाचेर अब एकछिनमा पनि नाच्नु हुने फेरि?
हजुर।
ए ल ल, हामी पनि हेर्छौँ ल, नाच्नु है फेरि एकछिनमा पनि ल। अनि सबैजनाको घरै यता होला नि त नि?
हजुर।
ए ल ल, अब नाच्नुपर्छ सबैजना एकछिनमा ल। हस्।
नानालाई welcome गर्न आएको ल, वेलकमै भनेन होला।
खै अनि मलाई welcome भन्नुभएको त नि।
Welcome Nana.
Thank you. बिचमा यता फेरि छुट्टै छ हो।
उनी त अर्कै चाहिँ खानिदिउँ होला है। के हो
पनि
थाहा पनि तिम्रो त अनि सेकेन्ड लट हो।
म पनि चेस चेस ए त्यो बोक न, म पानीले चेस क्या। विशेष विशेष यो तिम्रो चेस गरिदिएको चाहिँ ल भुड्की लाऊ है।
आपा बाक्लै बाक्लै छ त यो।
कस्तो मिठो। लु अब सकाइहाल त, जाम।
भइहाल्छ यसको काम, अलिक गरम रहेछ क्या।
भइहाल्छ त्यति साह्रो नानाको भिडियो त्यस्तो। ल ग्रुपमा खिचौँ ल। ल आउनु आउनु। मै नि पर्खेर। ओ हेलो, बहिनीहरू पनि आउनु भएको थियो स्कुलबाट।
पढ्नु छोडेर तपाईँको भिडियो हेर्दो रहेछ है।
आमा, पढ्नु चाहिँ छोड्नु भएन है, तर पढ्नुपर्छ नि फेरि।
पढ्दै हेर्छौँ नि।
ए हो, होमवर्कहरू गर्दै गर्दै हो। ए हेलो सेवा, नमस्ते। रियलमा राम्री, thank you. लु खिचौँ न ल।
घामै लाग्यो नाना तपाईँको कुराले।
जाऊ, कसको फोनबाट खिचिदिनु?
सबैजना
विशेष सबैजना आँट्यौँ।
अटाइहाल्छु म यहाँ।
यसरी चाहिँ आँट्छ।
नाना तिनजना क्यामेराम्यान हुनु पर्यो नि त, यतिको चाहिँ हुनु पर्यो।
त्यो जाउँ होला नि अब। हो,
भिडियो
thank you.
म पहिले कति बोल्थेँ कि आज तपाईँबाट बोली नै निक्लेको छैन।
अँ नि त, thank you नानीहरू, thank you so much.
Nana एउटा कुरा सोधौँ, तपाईँको कारणले सबै पढ्नै छोडेको रहेछ, तपाईँलाई कारवाही गरौँ कि उनीहरूलाई कारवाही गरौँ?
हजुर हजुर, सोध्नु न। आमामामा, उनीहरूलाई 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 पढ्नु छोड्ने होइन है। मेरो त अब 20-30 मिनटको त हुन्छ, 20-30 मिनट टाइम अब उयो गरे पनि पढ्नु त छोड्नु भएन नि त।
होइन र, सबै स्टुडेन्टले हेर्दो रहेछ, चिन्दो रहेछ। ला
आमामामा, यत्तिको चाहिँ हुनु पऱ्यो है। Thank you so much. लु जाऊँ अब उता। ल ल जाऊँ ल सबैजना अब। हस्, आउनु है। सबैजना पछाडि आउनु हुँदैछ है गाइस। भाइ बहिनीहरू, भाइहरू जाउनु न, बहिनीहरू। भाइ त अब तिमी त मेरो भाइ भइहाल्यो नि, जिगर हो तिमी, जिगर।
काम गर्दैछु।
तँ त मेरो जिगरका टुक्रा हो अरे भाइ। ए तिमी गएको थिएनौ साकेला? अम्बो अस्तितिर जानु पर्थ्यो झन्। यहाँ नि रमाइलो सबैजना। तिम्रो अँ है, मसँग भेटेकोदेखि नि उसको हरेक कुरा फर्स्ट टाइम धेरै भइरहेछ। जुन कुराहरू अब क्यामेरामा सबै भन्नु त मिल्दैन, तर पनि है आम्बो कन्सर्टदेखि स्टार्ट भएको हो नि। अनि म चाहिँ उसलाई भन्छु कि अहिले नै हो क्या टाइम, जे पनि गर्नुपर्छ भनेर म यस्तो प्रोत्साहन गर्छु नि, त्यो त मलाई मात्रै थाहा छ क्या। प्रोत्साहन भनेको थाहा भयो? ओके लु है, हिँड्यो है अब सबैजना फेरि यतापट्टि हो उयो चाहिँ प्रोग्राम मेला। नाच्दै पनि छन् होला है बहिनी?
हजुर नाच्दै बान्तावा नाच्न आउँछ नाना?
लु जाउँ जाउँ जाउँ। अलिअलि।
हजुर कुन राई हो खासमा?
म बान्तावा हाङखिम।
बान्तावा हाङखिम है?
अँ, बान्तावै बोल्छौँ त सबै।
बान्तावा बोल्नु आउँछ? मलाई आउँदैन कि।
अनि सबै अघि त्यहाँ बाजेले भन्नुहुँदै थियो नि खोम्सी खानिने भनेर, अनि त्यो भनेको बुझिसकेको थिएँ।
बुझ्नुभयो। आज कस्तो मजाले बोल्नुहुन्छ।
लु आउनु है गाइस।
त्यो जिरा धनियाँ थाहा छ? अहिले खाएको जिरा प्लस धनियाँ देखिरहेको छ नि, त्यो मसलामा थाहा छ? जिरा पातलो हुन्छ, धनियाँ गोलो हुन्छ नि।
त्यस्तै। ल गाइस, यी मेला सुरु यहीँबाट। ओ निना, जेरी हेर, जेरी। जेरी खाने हो, जेरी भरिहाल्यो भाइ, जेरी खाने भए भनौँ नि फेरि। रात राई आयो खा पारोहाङ सुम्नीमा काचिपेन।
यसको अर्थ थाहा छ नाना?
काचिपेन भनेको?
कार्यक्रम अरे हाम्रो राई भाषामा।
ए ओके, त्यो चाहिँ थाहा थिएन।
पारुहाङ सुम्नीमा भनेको भइहाल्यो होइन।
अँ
अनि काट्दैन।
ल सेवा सेवा सेवा, जुम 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 यहाँ मेलामा। ल है त। ल गाइस, यहाँ चाहिँ हाम्रो तिन चुला रहेछ, यहाँ पूजाहरू गर्नु भएर चाहिँ उता बाहिर नाच्न थाल्नु भएको होला, बाहिर हेरौँ है त। गाइस, बान्तावाको नाचिराख्नु भएको छ। अँ आहा, नाच्नु पर्यो अब।
कार्यक्रममा हामीले निम्त्याएका अतिथि
खै
चर्चित
you look good.
Blogger, युट्युबर, टिकटकर, अझ भनौँ
काम।
ठिक छ।
social media content creator Sizzling Raini. Sizzling रैलीको पनि हाम्रो यो कार्यक्रममा आगमन भएको छ। उहाँको प्रशंसक, उहाँको समर्थकहरू निकै रहेको छ। जोडिनुहुनको लागि अनुरोध गर्न चाहन्छु र त्यस पश्चात हामीले यो फेता लगाइदिएर सम्मान व्यक्त गर्नेछौँ। कलाकार राष्ट्रका राष्ट्र बनाएको मानसिकता राख्नुपर्ने हामीलाई आफ्नो जिम्मेवारी पूर्ण रूपमा हामीले वहन गरिरहेका छौँ। उहाँलाई स्थानीय प्लेटफर्महरूमा पनि हामीले झिकाएर उहाँको चर्चा परिचर्चामा थप टेवा पुर्याएका छौँ। को लागि अनुरोध गर्न चाहन्छु र साथसाथै उहाँलाई सम्मान व्यक्त गरिदिनुको लागि कार्यक्रमका विशिष्टद्वय यस वडाका वडा प्रमुख श्री सन्तोष लिङ्गदेनज्यू प्रोत्साहन हौसलापूर्वक ससम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामीले यो फेता ओढाइदिएर, फेता लगाइदिएर, शिरमा फेता बाँधिदिएर सिर्जिङ रेग्मीज्यूको शिर उठाउँदैछौँ। उहाँलाई हामीले सम्मान व्यक्त गरिरहेका छौँ। एकचोटि तालीले स्वागत सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भनिसकेको छु, कलाकार भनेको हाम्रो राष्ट्रको गहना हुन् र राष्ट्रिय गहनाको सम्मान व्यक्त गर्ने, मर्यादा राख्ने हाम्रो कर्तव्यलाई हामीले पालना गरिरहेका छौँ। उहाँले देशव्यापी रूपमा मात्र नभई विश्वव्यापी रूपमा किराँती सभ्यतालाई, किराँत समुदायको संस्कार संस्कृतिलाई उजागर गर्नुभएको छ, उत्थान गर्नुभएको छ, प्रचार प्रसार गर्नुभएको छ, प्रवर्धन गर्नुभएको छ। कानमा मेरो आवाज पर्नेछ, कृपया। अब भने हामी नियमित कार्यक्रमतर्फ बढ्न चाहन्छु र अबको क्रममा
सो ग्रेटफुल हौ, कस्तो ग्रेटफुल फिल भइरहेछ क्या। यो भनेको चाहिँ हाम्रो चाहिँ एकदमै शिर उठाउने हुन्छ नि, अति नै सम्मान गरेको क्या हाम्रो योमा चाहिँ सेतो फेटा। अब सबिना बहिनीले गीत गाउन लाग्नुभयो गाइस। ए सबिना बहिनीले भन्दै रहेछु, सबिना बहिनीले भन्दै।
कालीको बाटो त्यो चिप्लो माटो, मायाको घर आउन गाह्रो बहिनीलाई।
हाम्रो प्रसाद गाइज यहाँ आइसकेको छ। यी गुन्द्रुक चाम्रे त हुनै पर्छ है गाइज, झन् हाम्रो त।
अतिथि आसन ग्रहणमा जोडिनुको लागि अनुरोध गर्न चाहन्छु।
म अहिले अब अलिकति स्वागत मन्तव्य पनि भन्नु अरे सबिना बहिनीले भन्नुभएको, अलिकति छोटो मिठो केही बोल्छु छ, त्यही भएर अब यो पछाडि चाहिँ हामी पनि निस्किन्छौँ होला। ल उहाँबाट चाहिँ जानुपर्ने थियो, त्यहाँ नाचिराख्नु भएको छ, नाच्नु पनि मन परिसक्यो। गाइज मलाई यस्तो राम्रो लागिरहेको छ, यस्तो खुसी लागिरहेको छ होइन। अनि हाम्रो किराँतहरूको चाहिँ अब यो सेतो फेटा, बर्की, यो फेटा भनेको चाहिँ ओभर एकदमै सम्मान गर्नुभएको हो क्या। बहिनी भनिदिनु न सेतो फेटाको महत्त्व हाम्रो सब भ्युवर्सलाई पनि। अझ
अब थाहा भए अनुसार चाहिँ स्पेसली हाम्रो उभौली उधौलीमा चाहिँ होइन सिली माङपा सिलीहाङमा भनिन्छ होइन। अनि सँगसँगै हाम्रो जुन पूजा गर्नुहुने पुजारी हुनुहुन्छ उहाँलाई स्पेसली फर्स्टमा उहाँहरूको चाहिँ चिर नढलोस् भनेर उहाँहरूको जतै होइन त्यो एउटा ससम्मान रेस्पेक्ट होइन सँगसँगै अनि त्यसको लागि चाहिँ कहिले पनि चिर नढलोस् भनेर चाहिँ लगाइदिने चलन छ होइन।
माङपाहरू नढलोस्,
अनि त्यो सँगसँगै हामीले चाहिँ स्पेसली हजुरलाई भनेको चाहिँ अब हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो होइन। त्यो सँगसँगै हजुर एउटा
किराँती चेली
यो जेनेरेसनमा होइन, अहिलेको यो जेनेरेसनमा पनि अब एज अ किराँती होइन, अब किराँती छोरीहरू त हामी भइहाल्यौँ, अनि र पनि आफ्नो ठाउँमा मात्र नभएर विश्व सामु हजुरले जुन हाम्रो कल्चरलाई भित्री रूपले सबै प्रस्तुत गरिराख्नु भएको छ, देखाइदिइराख्नु भएको छ होइन। विदेशमा हुने हामी सबैलाई हेर्दाखेरि पनि आफ्नै ठाउँमा आफ्नै गाउँमा भए जस्तो फिल हुन्छ होइन। अनि त्यो सबै कुराहरूलाई चाहिँ हजुर जुन हाम्रो कल्चरहरूलाई प्रेजेन्ट गरिराख्नु भएको छ नि त होइन, एउटा किराँती छोरी भएर त्यसलाई चाहिँ अझै हजुरले होइन योभन्दा अझै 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 होइन रेस्पेक्ट गर्दै अझै अगाडि होइन अगाडि बढ्दै जानुहोस्।
बढ्नु।
अनि हजुरको शिर कहिले पनि नढलोस् होइन, अझै अझै माथि माथि उन्नति प्रगति गर्नु भन्दै हजुरलाई चाहिँ एउटा ससम्मान हाम्रो किराँतका याएफा Sumnima Paruhang Kanchipin Sundarharita 6 को तर्फबाट है।
Thank you so much. Thank you so much. धेरै धेरै धन्यवाद यहाँको आयोजक टिम अनि हाम्रो स्पेसली किराँत
यायोखा पारुहाङ सुम्निमा काछुपेनलाई धेरै धेरै धन्यवाद। अनि राकेश दाईलाई, सबिना बहिनी, बबिना बहिनीलाई इन्भाइट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यसरी नै एउटा किराँती चेली भएर आफ्नो संस्कार संस्कृतिलाई चाहिँ मान सम्मान गर्दै अगाडि बढ्दै बढ्दै लानेछौँ, अरू आउने पिँढीहरूलाई पनि सिकाउँदै जानेछौँ। धन्यवाद। अब म एकछिन अलिकति छोटो मन्तव्य दिन्छु, त्यस पछाडि चाहिँ साकेला नाच्दै नाच्दै जाने।
ओके, हस्।
सोसियल मिडिया कन्टेन्ट क्रिएटर अत्यन्तै सुन्दरी भन्नुपर्छ, भेरी ब्युटिफुल सिजलिङ राईको मन्तव्य पनि यहाँ फरमाइस आएको छ।
सेवा सेमुना सबैजनालाई। आज यो सुन्दर कार्यक्रममा मलाई निम्तो गरिदिनु भएकोमा स्पेसली किराँत राई यायोखा पारुहाङ सुम्निमा काछुपेनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि स्पेसली हाम्रो सबिना बहिनी, राकेश दाई, बबिना बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म एकजना किराँत राई चेली भएर यो मञ्चमा उभिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली ठानेको छु। हाम्रो किराँत संस्कृति, परम्परा, भाषा र पहिचान हाम्रो अस्तित्व हो। र आज यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। यहाँ विभिन्न जनजातिहरू हुनुहुन्छ, सबै जातका आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो नृत्यहरू प्रस्तुत गरिराख्नु भएको छ। त्यो हेर्दा पनि एकदमै रोमाञ्चक लागिरहेको छ मलाई। हामी किराँतीहरू भन्नुपर्दा खासमा प्रकृति पूजक हौँ। हामी ढुङ्गा, माटो, हावा, पानीलाई पूजा गर्छौँ। उँभौली हाम्रो लागि केवल एक चाड मात्र होइन, यो प्रकृति, खेती, समुदाय र एकताको प्रतीक हो। हामी किराँती भइसके पछाडि हामी हाम्रो संस्कृतिहरूलाई कहिले पनि भुल्न हुँदैन। किराँतीले मात्र होइन, तर हामी नेपाली सबै आफ्नो संस्कार संस्कृतिलाई चाहिँ कहिले पनि भुल्न हुँदैन। यसलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ। र म मेरो शब्दहरू धेरै त लम्ब्याउन चाहन्न। फेरि पनि स्पेसली धेरै धेरै धन्यवाद यहाँका आयोजक टिम र मलाई यो एकदमै हाम्रो सेतो फेचा, सेतो बर्की लगाएर मेरो शिर अझै पनि उच्च राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसै गरी तपाईँहरूको सामु आउन पाऊँ, उपस्थित हुन पाऊँ भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद।
यहाँबाट ल।
मायाको चिनो, मायाको चिनोले त म त
त्यसमा देखिरहेको छौँ हाम्रा अतिथि टिकटकर, ब्लगर, युट्युबर, अझ popular YouTuber, popular blogger, popular TikToker Sizzling राईलाई हामी हाम्रो यो एलम्बर अङ्कित मायाको चिनो हस्तान्तरण गरेर उहाँलाई हामी आजको यस कार्यक्रमबाट, यस मञ्चबाट बिदाई गर्दैछौँ। उहाँको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छौँ। पारुहाङ सुम्निमा सधैँ उहाँको देब्रे दाहिने रहोस् भनी हामी कामना गर्न चाहन्छौँ र उहाँलाई आजको हाम्रो यो कार्यक्रममा आइदिनु भएकोमा उहाँलाई हामी फेरि पुनः एकचोटि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
अब यहाँ चाहिँ मेरो वेल विशरहरूसँग भेट्छु ओर्छु।
चिन्ह लाभुक चिन्ह अङ्कित साकेला सिली प्रदर्शनी स्थलमा टिकटक स्टार सिजलिङ रोइनी आफ्नो समर्थकहरूलाई, आफ्नो प्रशंसकहरूलाई सेल्फी खिचाउने अवसर दिइराख्नु भएको छ।
हुन्छ, आउनु न, आउनु न, अनि त्यस पछाडि जाने।
यो सुवर्ण अवसर, सुवर्ण अवसर,
सेल्फी खिचाउने। I love you, thank you. अब है किन नरुनु, रुनु हुँदैन,
बिग फ्यानहरूलाई यो सुवर्ण अवसर हुनसक्छ। कृपया यो अवसर नगुवाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आँसु झार्नु हुँदैन है, आँसु झार्नु हुँदैन है, यस्तो खुसी पो हुनुपर्छ त झन्। ल ल धन्यवाद। ल आउनुहोस् न सबैजना खिचौँ ल।
र यसबीच अर्को हाम्रो होनहार स्थानीय कलाकार, स्थानीयबाट राष्ट्रिय स्तरका कलाकार हुन केही कदम मात्र बाँकी रहेको, केही खुड्किला मात्र बाँकी रहेको अत्यन्तै दमदार स्वरका धनी अजित कुमार राईज्यूको अब बेजोड प्रस्तुति हजुर समक्ष प्रस्तुत गर्दैछौँ।
हस् हुन्छ, हजुर सन्चै छु।
तसर्थ उहाँको
धन्यवाद। हस् हुन्छ
गलाको कलालाई भरपुर मनोरञ्जन दिनु हुनको लागि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ, आउनुहोस् न।
त्यसपूर्व म शुभकामना नै मन्तव्य जोड्न चाहन्छु। शुभकामना मन्तव्यको क्रममा अब हामी लगभग लगभग यो औपचारिक कार्यक्रमलाई
हस् धन्यवाद, धन्यवाद। ल ल आउनु आउनु आउनु।
अन्त्य गर्ने जमर्को गरिरहेका छौँ।
ल भयो, हुन्छ, हस् हस्
म शुभकामना मन्तव्यका लागि मञ्चासीन विशिष्ट अतिथि वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री सन्तोष लिङ्गदेनज्यूलाई अबको यो स्टेज सुम्पिन चाहन्छु र उहाँलाई आफ्नो शाब्दिक भनाइका साथ यस कार्यक्रमको शुभकामना व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनाको धेरै thank you. आउनु, कता हेर्नु? यता? ए यता? हस् धन्यवाद। हुन्छ
धन्यवाद कार्यक्रम सञ्चालक मेरो प्यारो भाइ लक्ष्मण राईज्यू।
हुन्छ धन्यवाद। ल कता हेर्नु?
आजको यस सुमिना
ल हुन्छ हुन्छ हुन्छ।
किराँत राई युवा खापारङ सुमिना काजीपुरले आयोजना गरेको 5086औँ उभौली पर्वका
ल अलिकति छिटो गरौँ ल, हामी काकरभिट्टा पुग्नु पर्ने छ कि, त्यही भएर। ल हुन्छ हस् हुन्छ। ल भयो।
सभाध्यक्ष, यसै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विष्णु राईज्यू,
हस् thank you, thank you, धेरै धेरै धन्यवाद। ल
मिस्टर तामाङ तपाईँको होइन?
मञ्चमा आसीन प्रमुख अतिथि आदरणीय दाई प्रताप राईज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि मेरा अग्रज अभिभावक आदरणीय देवीप्रसाद डाँगीज्यू, मञ्चमा आसीन कार्यपालिका सदस्य आनन्द लिखाज्यू, मञ्चमा आसीन गच्छा प्रहरी चौकीका इन्चार्ज सैसाब, मञ्चमा आसीन आदरणीय दाई अर्जुन तिमसिनाज्यू र
धन्यवाद, thank you, thank you. ल हुन्छ, thank you. ल ल अब एकछिन साकेला नाच्नु जाऊँ होला। ल ए हुन्छ हुन्छ हुन्छ। कता हेर्नु? यता भयो। धन्यवाद धन्यवाद। ए हुन्छ हस्।
मञ्चमा आसीन विभिन्न संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि उपस्थित हुनुहुने पत्रकार मित्रहरू, सुरक्षा कर्मीज्यूहरू र विभिन्न भौतिक संरचना बनेर गइरहेको छ।
ल लु नाच्नु जाऊँ ल। ए हुन्छ हुन्छ हुन्छ। ल ग्रुपमा खिचौँ ल अब। ल गाइस, अब चाहिँ सबैसँग फोटो खिचेर अनि अब यहाँ साकेला एकछिन हेरौँ होइन, अनि त्यस पछाडि जाने।
मान्छेको पनि उपस्थिति उल्लेखनीय मात्रामा
लामा
हजुर
भइरहेको छ।
चामलिङ नाचेको धेरै देख्यो कि आज बान्दामा नाचौँ है।
दिनदिनै प्रचार प्रसार
ल बान्दावा, ल यहाँ होइन,
भएर यस ठाउँलाई चिनाउनको लागि।
ए माचाङ ल।
नाचेको छैन। मलाई त धेरै आउँदैन।
ल गाइस, I नआई भए पनि यहाँको सिली अलिअलि गर्यो। ल बाई बाई बाई, अर्को पालि मजाले सिकाउनु ल।
अरूलाई।
आमा बुन्छ, thank you so much, thank you. बुन्छ दिनुभयो, हेर्नु न कस्तो राम्रो। अब चाहिँ निस्केको ल गाइस, यहाँ चाहिँ बान्ता भएको। ए अहिले चाहिँ खाजा खाइराख्नु भएको रहेछ। ल ल लु खारिने ल, औ खारिने। सिमली सेउली सेलेले, सिमली सेउली सेलेले, सेलेले लाई सेलेले, नाचीमा जाऊ है मेलेले, नाचीमा जाऊ है मेलेले, मेलेले लाई मेलेले। अब चाहिँ गाइस निस्केको, कस्तो रमाइलो भयो। Once again thank you so much बहिनी, Rakesh sir thank you so much.
रमाइलो भयो। You are most welcome. हजुरलाई झन् धेरै thank you.
फेरि अब पछि कहिले हुन्छ भेट्दै गर्नुपर्छ, मलाई thank you भन्नु पर्दैन।
अब नाना एकैचोटि दुबईमा भेटौँ ल।
हजुर ए ल ल हस् हुन्छ।
एक दिन अवश्य हामीलाई थाहा छ नाना दुबई घुम्न आउनुहुन्छ।
ओ ल आउँछु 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 म,
हजुर पनि घुम्ने एउटा त्यो ड्रिम जस्तो एउटा त्यो उयसमा त छ होला नि त, लिस्ट छ बकेट लिस्टमा।
छ आउँछु म, तर अहिले सिचुएसन राम्रो छैन नि त त्यहाँ।
अलिक पछि
यहीँ बाई भन्छु ल, बबिनालाई पनि यहीँ बाई भन्छु। बाई सबिना।
परेन उहाँलाई।
ए खै आयो, बाई बाई बहिनी, धेरै धेरै धन्यवाद। हुन्छ ल, तपाईँलाई नि बाई बाई। ल आयो, ल बाई दाजु।
अब के जस्तो भयो, हामीबाट के कम कम छ भने पाउँ आइदिनु भयो, यसको धेरै धेरै धन्यवाद तपाईँलाई।
होइन धेरै धेरै राम्रो भयो, thank you so much invite गरिदिनु भएकोमा। गएको ल, बाई बबिना, बाई। ल गाइस अब चाहिँ निस्क्यौँ हामी। अनि मलाई एकजना भाइले दिनुभएको अघि देख्नुभयो होला, बुनछत मायाको चिनो हो, यो चाहिँ छातीमा राख्नुपर्ने हुन्छ। अब चाहिँ गाइस सबै हजुरहरूले हेरिहाल्नुभयो होइन, कति राम्रो लाग्यो, कति मजा आयो। मजाको त कुरा छैन, यहाँ चाहिँ एकदम आफूलाई आफूलाई भाग्यशाली ठानिरहेको छु। अनि उहाँ सब एकदमै विशिष्ट अतिथिको रूपमा नै आज इन्भाइट गर्नुभएको थियो। उहाँहरूले बहिनीहरूले भन्नुभएको थियो, दाईहरूले अब एउटा किराँती चेली हाम्रो चाहिँ अब यहाँ कार्यक्रम छ, आइदिनुहुन्छ, तपाईँको टाइम के कस्तो छ भन्दाखेरि मलाई चाहिँ त्यसरी इन्भिटेसन आइसके पछाडि मलाई नाइ भन्नु मन नलागेको क्या। अनि अहिले चाहिँ हामी अब उता झापातर्फ जाँदैछौँ, हाम्रो घर झापातर्फ अरे हौ गाइस, सुन्यौ, झापातर्फ जाँदैछौँ। अब त धरानी भइसक्यो नि त गाइस। झापातर्फ जाँदैछौँ अनि एकछिन घरमा निस्किनु पर्नेछ। घर पुगेर चाहिँ म भ्लग एन्ड गर्छु। अब त्यहाँदेखि चाहिँ फेरि कता जान्छौँ के गर्छौँ भनेर चाहिँ सबै अर्को भ्लगमा हेर्नु न। अहिले हाम्रो विशेष दादा, खालि विशेष दादा भन्नु आउँछ, विशाल दादा चाहिँ चुप लागेर बसिराख्नु भएको छ। उहाँलाई चाहिँ एकदम मूत्र विसर्जन गर्नुपर्ने हो अरे, तर कहाँ भन्ने कुरा क्या। विशेष पेट्रोल पम्प कहाँ छ?
पेट्रोल पम्प, पेट्रोल पम्प अब कहीँ अगाडि आउँछ होला नि होइन विशाल दाइ?
होइन, राइट साइडमा हेर, पेट्रोल पम्प नजिक नजिक छौँ है हामी, पेट्रोल पम्प आउनु सक्छ।
ओके ओके, अब तर हामी स्पिडमा जान्छौँ होइन त यहाँबाट।
ठिक छ।
एसी अलिकति कम गरौँ होला हौ भाइ, मलाई त जाडो पो भयो।
उसको मात्रै मारिदेऊ न।
एम्बुलेन्स।
यस्तो नाच्नु मन लागिरहेको छ कि मलाई मात्र थाहा छ कस्तो मलाई। गाइज, अहिले चाहिँ हामी हाम्रो घर पुग्न आँट्यौँ गीत सुन्दै। मेरो प्लेलिस्ट कस्तो लाग्यो गाइज? यस्तो दामी दामी गीत बजाएको कि अझ भिडियो नगरिकन अरू अरू होइन। अहिले पनि हामी जिकर दाबे जिकर दाबे भन्दै आउँदैछ होइन। जे भए पनि एउटा भाइबिङ हुनु पऱ्यो क्या, रमाइलो हुनु पऱ्यो क्या होइन। कि त लङ एकदम रोड ट्रिपहरूमा अब अर्कै खालको गीतहरू पनि हुन्छ, तर मलाई चाहिँ एकदम जे सबैजनालाई इन्जोय। अब यो बस कहाँबाट गएको?
त्यो त ठुलो बस हो नि त, हल्का यसो।
कस्तो है ठुलो गाडी भन्दैमा क्या बिट्टी क्या दिइहाल्छ हो। अनि अब घर जाने छिट्टो लुगा फेरिहाल्छु, त्यस पछाडिबाट चल्दिने हो। तर यो घर चाहिँ ए यो घर अरे यो भ्लग चाहिँ म घर पुगेर एन्ड गर्छु। कस्तो मजा आइराखेको छ। आमामा के अरे
आन्टी सेवा आए।
आयो आमा
ढिलो भयो।
आमा अरे। ल गाइज, हामी घर आइपुग्यौँ। अनि म उतैबाट अनि प्रोग्रामबाट यता यता आएको। कस्तो लुगा त फेर्नु मन थिएन, तर के गर्नु अब आइ त हाल्यो।
उहाँले लगाइदिए होइन, उहाँले लगाइदिए क्या मैले।
आज त थियो त अनि त्यही भएर। सानी मेरो सानो नमस्ते, के छ? ठिक छ मेरो मम्मी?
अलिक खुसी हुँदैछ आउँदैछु भनेर। हराइस् त अनि धरानले मोनी लायो क्या फेरि।
धरानै बस्दा ठिक छैन र म अन्त धरानै बसेको राम्रो त।
फेरि किन बस्नु धरान चाहिँ ढुक्कै
ओ my गड, कति मन ढुक्क भएको छ त्यहाँ।
ला आन्टीलाई पनि म के पो लैजान्छु कि क्या हो भन्ने सोचेको।
कति अन्त कति धेरै माइन्ड भुलिरहेछ।
होइन नि।
म यहाँ भएको भए कस्तो पग्ला हुन्थ्यो थाहा छैन।
त्यो त आफैले पो त बिहानै छिटो उठेर म त्यो त आफ्नो सोच पो त, म जसो यसो गर्छु भनेपछि त्यस्तै हुन्छ क्या।
छिटो उठेको कुरा होइन त्यहाँ। म दुब्लाए कि मोटाए कि यतिकै उस्तै हो त।
उस्तै म जहिले उस्तै देख्छु है।
जिम गएर सोधेको।
त्यो एक दुई दिन जिम गरेर के अनि अब फेरि उता जाने?
मम्मी मलाई कस्तो देख्छ? कस्तो देख्छ?
अब राम्रो नि अनि के भन्नु त, आफ्नो छोरीलाई जस्तै नराम्रो भए पनि राम्रो त देखिन्छ।
राम्रो। एकछिन म लुगा फेरेर झरिहाल्छु। गाइज, म घर पनि आइसकेँ। अब भ्लग एन्ड गर्छु। अब फेरि रेडी भएर जानुपर्ने हुन्छ। यत्तिको बिजी, यत्तिको भ्याइ नभ्याइ चाहिँ हुनुपर्छ। Oh my god, I miss my bed. तर मेरो सामानहरू पनि आएको रहेछ। यहाँ हेर्नु न, यति धेरै सामानहरू के के आएको छ। अब यो पछि नै अब घर आएरै अनबक्सिङ हुन्छ। मैले के के अर्डर गरेको थिएँ पनि बिर्सिसकेँ, I swear मैले बिर्सिसकेँ होइन। अनि आजको दिन एकदमै रमाइलो भयो, हेरिहाल्नु भयो। म उता प्रोग्राममा गएँ अनि एकदमै त्यहाँ सम्मान कार्यक्रम थियो, एकदम सम्मान गर्नुभयो, कस्तो खुसी लाग्यो। अनि त्यहाँ चाहिँ एकदम मेरो शिर उच्च राखिदिनु भयो झन् धेरै होइन, कति खुसी लाग्यो। अनि रमाइलो गर्दै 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 घर आइपुग्यो। अब चाहिँ चेन्ज गरेर चाहिँ फेरि रेडी हुनुपर्ने छ। त्यही भएर चाहिँ सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।